राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचिकिं तस्य शेषः। आदरणीय दर्शकवृन्द नमस्कार। ज्योतिष सम्बन्धी कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि प्रभातकालीन न्यानो अभिवादन राधे राधे भन्दै हामी फेरि पनि आज तपाईँका राशिफलका साथमा तपाईँको ग्रह गोचर विवेचना गर्नका लागि समुपस्थित भइसकेका छौँ। साथमा छु म दुर्गाप्रसाद ढकाल। तपाईँहरू यो राशिफल हेरिसकेपछि आफ्नो ग्रह गोचर सम्बन्धी यदि समाधान चाहनुहुन्छ, हामीले अनलाइन माध्यमबाट पनि हजुरहरूका समस्या समाधान गर्ने गरेका छौँ। स्क्रिनमा चलिरहेको फोनमा मोबाइल नम्बरमा कल गरेर पनि प्रत्यक्ष हामीसँग जोडिन सक्नुहुन्छ भन्ने जानकारीका साथमा आउनुहोस्, आजको दिनको आरम्भ गरिहालौँ। पञ्चाङ्गको जानकारी सँगसँगै आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 11 गते बिहिबार, तदनुसार 24 मे 2024 जेठ महिनाको कृष्ण शुक्ल पक्ष प्रतिपदा तिथि अनुराधा नक्षत्र आज परेको छ। आउनुहोस् अब आजका मेषदेखि मीनसम्मका 12वटा राशिहरूको ग्रह गोचरलाई विवेचना गर्दै आजको दिनको आरम्भ गरौँ।
मेष राशि,
मेष राशिको आजको चन्द्रमाको अवस्थिति विचार गर्दा चन्द्रमा वृश्चिक राशिमा गएर बसेका छन्। वृश्चिक राशिको चन्द्रमा मेषबाट आठौं भावमा पर्न गएकोले गर्दाखेरि मानसिक विकार उत्पन्न हुन सक्ने, मानसिक तुलबुल हुन सक्ने अवस्थिति हजुरको देखियो। हजुरको लग्नको स्वामी मङ्गल ग्रह पनि राहुका साथमा 12औं भावमा गएकोले गर्दाखेरि खर्च वृद्धि हुन सक्ने आजको अवस्थिति छ। चन्द्रमा र मङ्गलको विशेष आराधनापूर्वक उपासना गरे यी दुवै समस्याबाट छुटकारा पाउन सकिन्छ। मङ्गलको आराधनाका लागि हजुरले गणेशजीको आराधना गर्नुपर्ने हुन्छ भने चन्द्रमाको आराधनाका लागि देवीको आराधना गर्नुपर्ने हुन्छ। तर तपाईँको धनभावमा स्वगृही शुक्रले गर्दाखेरि सञ्चित रकम भने बचत हुने अवस्थिति आजको बनेको छ।
वृष राशि,
वृष राशि हुने दर्शकहरूको आजको दिन कस्तो रहेको छ त? वृष राशि हुने दर्शकको आज लग्नमा स्वगृही शुक्रको अवस्थिति रहेको छ। वृष राशिको स्वामी शुक्र ग्रह लग्नबाट सप्तम भावमा चन्द्रमा निकै राम्रो अवस्थिति बनेको छ। शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँले कार्यक्षेत्रमा सफलता पाउने, मित्रहरूको साथ सहयोग पाउने, पारिवारिक साथ सहयोग पाउने, विशेष गरेर अनाज सम्बन्धी, खनिज सम्बन्धी, दुग्धजन्य पदार्थसँग सम्बन्धित, पुस्तक पत्रपत्रिकासँग सम्बन्धित र वाणिज्य क्षेत्रसँग सम्बन्धित दर्शकहरूका लागि भने आजको दिन फलदायी रहेको छ भने विशेष गरेर यो धातु सम्बन्धी काम गर्नेवाला, सरकारी जागिर गर्ने व्यक्तिहरूका लागि भने दिन मध्यम फलदाता रहेको छ। विद्यार्थी वर्गका लागि भने दिन त्यति चित्त बुझ्दो नहुन सक्छ।
मिथुन राशि,
मिथुन राशि हुने दर्शकहरूको आज 12औं सूर्य, शुक्र र बृहस्पतिको अवस्थिति रहेको छ। 12औं सूर्यले खर्चमा वृद्धि गराए पनि धनभावको मालिक चन्द्रमा तपाईँको राशिदेखि छैटौं भावमा वृश्चिक राशिमा गएर बसेको हुनाले र सूर्यको दृष्टिमा मङ्गलको आफ्नो राशिमा बनेको हुनाले भूमि सम्बन्धी कारोबारबाट, ऊर्जा सम्बन्धी कारोबारबाट हजुरले उन्नति प्रगति गर्न सक्ने अवस्थिति भने बनेको छ। दशम भावमा पनि मङ्गल बनेकै छ। त्यसो भएको हुनाले प्रशासनिक क्षेत्रका कामहरूमा सफलता मिल्ने आजको दिन रहेको छ। विशेष गरेर भाग्यभावमा पनि शनि भएकोले गर्दाखेरि वैदेशिक क्षेत्रबाट हजुरले भाग्यमा वृद्धि गराउन सक्नुहुन्छ।
कर्कट राशि,
कर्कट राशिका मित्रहरूको राशि स्वामी चन्द्रमा ग्रह पञ्चम पराक्रम भावमा गएर बसेको हुनाले सन्तान वर्गले उन्नति प्रगति गर्न सक्ने अवस्थिति हो। विशेष गरेर विदेशमा हुनुभएका मित्रहरूका लागि आजको दिन निकै फलदायी हुनेछ र आय आर्जनका नयाँ बाटाहरू पनि प्रशस्त हुन सक्ने अवस्थिति बनेको छ। वैदेशिक कार्यक्षेत्रमा विशेष रुचि बढ्नेछ। स्वदेशमा हुने व्यक्तिहरूले पनि वैदेशिक कार्यक्षेत्रको काममा रुचि बढाउनु भए राम्रो हुन सक्ने अवस्थिति देखिन्छ र मङ्गल ग्रहलाई विचार गर्दाखेरि राहुसँग बसेको हुनाले चोट पटकबाट र विषैला जनावरबाट आज सचेत भएर बस्न सक्ने अवस्थिति देखिएको छ। विस्तृत जानकारीका लागि हामीलाई कल गर्नुहोला। स्क्रिनमा मोबाइल नम्बर चलिरहेको छ भन्ने जानकारीका साथमा कार्यक्रम सुनेर साथ दिनुभएकोमा कर्कट राशिका मित्रहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
सिंह राशि,
सिंह राशि, हजुरको त राशि स्वामी नै सूर्य ग्रह बनेको छ। सूर्य ग्रह आज दशम भावमा बनेको छ। यो जेठ महिनाभरि दशम भावमा नै हजुरको बसिरहनेछ। हजुरका लागि त्यसै पनि जेठ महिना उत्तम नै छ। तथापि आज हजुरको चन्द्रमालाई विश्लेषण गर्दाखेरि सप्तम भावमा हजुरको राशि के अरे सूर्यबाट दशम भावमा र हजुरको राशिबाट चौथो भावमा चन्द्रमा बनेको हुनाले गर्दाखेरि मानसिक सबलताको स्थिति छ। आज जे सोच्नुहुन्छ त्यो कार्यमा हजुरले प्रगति हात लगाउनुहुनेछ र हजुरले गरेको निर्णयले आर्थिक उन्नतिको क्षेत्रमा गतिलो काम गर्नेछ। त्यसो भएको हुनाले तार्किक निर्णयले युक्त भएको आज कुनै नयाँ कामको योजना बनाइहाल्नुहोस्, कुनै नयाँ कामको सूत्रपात गरिहाल्नुहोस्, किनभने आजको मानसिकता हजुरको धेरै राम्रो रहेको छ।
तुला राशि,
तुला राशि हुने मित्रहरूको आज द्वितीय भावमा चन्द्रमा बसेको अवस्थिति हो। द्वितीय भाव वाणी भावमा चन्द्रमा बसेकोले गर्दाखेरि कार्यक्षेत्रमा सफलता पाउने अवस्थिति बनेको छ। बोलेको कार्यमा प्रभाव राम्रो हुन्छ। शत्रुहरू परास्त हुन सक्छन्। मित्रवर्गहरूको साथ राम्रो पाउनुहुनेछ। पारिवारिक साथ पनि हजुरले त्यतिकै पाउनुभएको छ। लगानी गरेको कार्यले प्रतिफल दिनाले मन फुरुङ्ग भएको छ। राम्रो कार्यमा हजुरले लगानी गर्नुभएको छ। त्यसो भएको हुनाले आउने कार्यक्षेत्रबाट हजुरलाई राम्रो भइरहेको छ। व्यावसायिक क्षेत्रका मित्रहरूका लागि भने सरकारी कार्यक्षेत्रमा कार्यरत मित्रहरूले पनि मान सम्मान पदोन्नतिको अवस्थिति पाइरहनु भएको छ। त्यसो भएको हुनाले कार्यक्षेत्रमा सफलता मिलेको छ। विद्यार्थी वर्गहरूका लागि भने अलिकति वैदेशिक कार्यक्षेत्रको पढाइमा प्रगति हुन सक्ने अवस्थिति छ। शनि स्वगृही भएर बसेको छ। वैदेशिक यात्राको बारेमा यदि सोच्दै हुनुहुन्छ भने वैदेशिक यात्राका लागि यो समय उत्तम छ र आजको दिन त विशेष रहेको छ र वैदेशिक यात्रा गर्नका लागि पनि तुला राशिका मित्रहरूका लागि समय उत्तम नै मानिएको देखियो। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तुला राशिका मित्रहरूलाई धेरै धेरै धन्यवाद।
वृश्चिक राशि,
वृश्चिक राशि, आजको चन्द्रमा पनि वृश्चिकमा नै बसेको हुनाले समय राम्रो छ। ग्रह गोचरहरू राम्रो अवस्थितका छन्। केन्द्रमा चारवटा ग्रह गोचर बसेको अवस्थिति हो। शनि स्वगृही भएर बसेको छ। सूर्य, बुध र शुक्रको सप्तम भावमा अवस्थितिले गर्दाखेरि पारिवारिक कुनै नयाँ सम्बन्धको पनि सूत्रपात हुन सक्छ। यदि हजुर कुमार अवस्थाको हुनुहुन्छ भने वैवाहिक जीवनका लागि पनि सम्बन्ध स्थापित हुन सक्ने अवस्थिति कतै देखिएको छ। कुराकानी चल्न सक्छ। वैवाहिक हुनुहुन्छ भने पति पत्नीको सहकार्यमा कार्य सिद्धि हुन सक्ने अवस्थिति देखियो। विशेष गरेर यो फलाम सम्बन्धी औषधिजन्य सम्बन्धी कामबाट सफलता हुने योग हो। विशेष गरेर यो मेडिकल सेक्टरका विद्यार्थीहरूका लागि भने आजको दिन निकै निकै प्रगतिकारक रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा वृश्चिक राशिका मित्रहरूलाई विशेष धन्यवाद त दिनैपर्छ।
धनु राशि,
धनु राशिको राशिस्वामी बृहस्पति ग्रह अहिले तत्कालका लागि वृष राशिमा चल्दैछ। शुक्र स्वगृहीका साथमा एकै स्थानमा दुई गुरुको अवस्थिति बनेको छ यो महिनाभरि नै र चन्द्रमाले पनि आज त्यसैले साथ दिएको छ। वृश्चिक राशिमा बसेको चन्द्रमाले पूर्ण दृष्टि गरिरहेको छ शुक्रमाथि, बृहस्पतिमाथि र सूर्यमाथि। त्यसो भएको हुनाले तपाईँको मानसिकता पनि सबल छ भने लग्न पनि सबल छ। त्यसै गरी गुरुको साथ पाउनु भएको छ। अहिले राजनैतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा सबैतिर सफलता मिल्ने खालको धनु राशिको अवस्थिति बनेको छ। ग्रह गोचरले धेरै राम्रो साथ दिएका छन्। चल्दै गरेको साढे साती पनि समाप्त भएको छ। आजको दिन त झन् विशेष मान्नै पर्छ। हजुरको कार्यक्षेत्रमा सफलता भइरहेको अवस्थामा वृश्चिक राशिमा बसेको चन्द्रमा 180 डिग्रीको कोणमा बसेर हजुरको ग्रहमाथि लग्नेशमाथि पूर्ण दृष्टि जमाएको हुनाले जुन कार्य गर्नुहुन्छ सफलतातिर अग्रसर हुन्छ। चन्द्रमाको विशेष शान्तिपूर्वक अगाडि बढ्नुहोला। चन्द्रमालाई थप ऊर्जा प्रदान गर्नुहोला। विशेष गरेर हजुरले देवीको उपासना गर्दा अथवा हनुमानजीको उपासना गर्दा राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर यति बेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशिका मित्रहरूलाई।
मकर राशि,
अब रह्यो मकर राशि। मकर राशि हुने मित्रहरूले आजको दिनमा आयभावमा चन्द्रमा भएकोले गर्दाखेरि कार्यक्षेत्रमा सफलता पाउने योग बनेको छ। सन्तान वर्गहरूद्वारा हजुरको कार्यक्षेत्रमा उन्नति प्रगति हुन्छ। सन्तानको परामर्शमा सरसहयोगमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। पारिवारिक सरसहयोग पनि हजुरलाई प्राप्त हुन्छ। पति पत्नीमा भने सामान्य खटपटको स्थिति सम्भावना देखिन्छ। मुख सम्बन्धी समस्या नहोला भन्न मिल्दैन। मुखमा शनि आएर बसेको अवस्थिति हो। मङ्गल ग्रहको अवस्थितिलाई विचार गर्दाखेरि शत्रु सक्रिय हुन सक्ने अवस्थिति देखिन्छ। यद्यपि तपाईँको ग्रह गोचर शनि लग्नमा मजबुत भएकोले गर्दाखेरि शत्रुलाई परास्त गर्न सक्ने अवस्थिति पनि बनेको छ। शत्रु परास्तको योग बनेको छ। शनिसँग सम्बन्धित ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्दा राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको दशम भावको चन्द्रमा, लग्नको शनि, चतुर्थ भावको सूर्य, शुक्र र बृहस्पति, स्वगृही शुक्र, स्वगृही शनि, निजभङ्ग राजयोग कारक चन्द्रमाले गर्दाखेरि राजयोग बनेको अवस्थिति हो। आसमुद्र राजयोग पनि बनिरहेको छ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ चारै भावमा ग्रहहरूको अवस्थिति बनेको छ। धन भावमा मङ्गल ग्रह बनेको छ। यसले गर्दाखेरि आजको लागि हजुरलाई आय आर्जनको क्षेत्रमा निकै राम्रो उन्नति प्रगति हुन सक्ने अवस्थिति देखिन्छ। व्यावसायिक क्षेत्रका, कर्मचारी वर्गका, विद्यार्थी वर्गका, कृषि वर्गका सबै मित्रहरूले आर्थिक प्रगति गर्ने, आर्थिक लाभ लिन सक्ने अवस्थिति बनेको छ। दिनको पूर्वार्धमा कुनै मान्यजनहरूसँग भेट हुन सक्छ, मान्यजनको आशीर्वादबाट काम बन्नेछ भने दिनको उत्तरार्धमा टाढाबाट कुनै शुभ समाचार सुन्न पाइने अवस्थिति छ। सन्तान वर्गले गरेको प्रगतिले मनमा उत्साह हर्ष हुन सक्छ। ग्रह गोचरहरू निकै राम्रा बनेका छन्। हजुरको शुभ होस्, कल्याण होस्, आनन्द मङ्गल होस् भन्ने कामनाका साथमा कार्यक्रम सुनेर साथ दिनुभएकोमा कुम्भ राशिका मित्रहरूलाई विशेष धन्यवाद दिँदै अब अगाडि बढ्दैछौँ।
मीन राशि,
मीन राशिका लागि आजका लागि लग्नमा मङ्गल, विपरीत राजयोग कारक शनि, द्वितीय बुध र भाग्यभावमा चन्द्रमाको अवस्थिति हो। यसको कारणले गर्दाखेरि चन्द्रमाले हजुरको मनलाई सुदृढ बनाएको छ। कार्यक्षेत्रमा उन्नति प्रगति गर्न सक्ने अवस्थिति बनेको छ। मङ्गल लग्नमा भएकोले गर्दाखेरि व्यावसायिक क्षेत्रमा हजुरको मन गइरहेको छ। व्यवसाय गर्न चाहनुहुन्छ भने जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्दा राम्रो हुन्छ। वाणिज्यसँग सम्बन्धित कारोबारबाट पनि राम्रो हुन्छ भने धातु सम्बन्धी व्यापारबाट हजुरलाई उन्नति प्रगति हुन सक्ने अवस्थिति बनेको छ। द्वितीय भावको बुधको कारणले बोलीमा राम्रो प्रभाव छ। बोलेर पनि मोटिभेसन गरेर अरूलाई प्रभाव पार्न सक्नुहुनेछ, आफ्नो प्रभावमा लिन सक्नुहुनेछ। सन्तान वर्गले भने हजुरको कुरा नमान्दिनाले गर्दाखेरि मनमा अलिकति नैराश्यता उत्पन्न हुन सक्छ। ग्रह गोचर तृतीय भावको पराक्रमी सूर्यले गर्दाखेरि हजुरलाई कार्य गर्नबाट पछि हट्न भने दिँदैन। हजुर उत्साहित भएर नै कार्य गर्न अगाडि बढ्नुहुनेछ। ग्रह गोचरले राम्रो साथ दिएको अवस्थामा हजुरलाई कार्यक्रम सुनेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भइसकेको छ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल हामीले ग्रह गोचरलाई विश्लेषण गरेर हजुरहरूलाई सुनायौँ। राशिफललाई सुनेर आफ्नो कर्मलाई अवलम्बन गरेर राशिमा भएका ग्रहहरूको अवस्थालाई बदल्छु भन्ने भावका साथमा तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरको कर्मको विजय हुनेछ। कर्म नै पूजा, कर्म नै धन हो भन्ने भावनाका साथमा यिनी सन्देशका साथमा तपाईँहरू सबैलाई फेरि पनि आजको दिन मङ्गल रहोस्, शुभ रहोस् भन्दै हामी पनि कार्यक्रमबाट बिदा हुन्छौँ। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।